नेपाली सेना शक्ति, साहस र एकताको प्रतीकका रूपमा परिचित छ। जहाँ महिला सैनिकहरू पुरुष सैनिक सरह कर्तव्य पथमा अडिग छन्। जसका लागि उनीहरू शारीरिक रूपमा बलियो र मानसिक रूपमा हरहमेशा तयारी हालतमा रहन्छन्। कठिन परिस्थितिमा होस् या प्रतिकूल मौसम वा त कठिन भूभागमा नै किन नहोस्, हरेक चुनौतीको सामना गर्दै नेपाली सेनाका महिला सैनिकहरू आफ्नो कर्तव्य र जिम्मेवारी पूरा गरी देशको लागि लड्न सहर्ष तयार हुन्छन्। आधुनिक नेपाल निर्माणका खातिर विगतका विभिन्न युद्धहरूमा नेपाली वीराङ्गनाहरूले आफ्नो बहादुरी प्रदर्शन गरेको इतिहास साक्षी छ। यद्यपि नेपाली सेनामा भर्ना छनौटको माध्यमबाट विक्रमसम्म 2018 सालमा विभिन्न प्रविधिका क्षेत्रहरू र विक्रमसम्म 2061 सालमा मात्र युद्धक फौजको रूपमा प्रवेश गरेका हुन्।
सेनामा आउने महिलाहरू, नारीहरूले कत्रो ठुलो साधना गर्नुपर्ने हुन्छ कि प्राप्ति लिनको लागि दृढ साधनाबाट मात्रै त्यो प्राप्त गर्नुहुन्छ। त्यसमा सेवाभाव जोडिएला, इमान्दारिता, सच्चरित्र, नैतिकता सँगसँगै यो सबै सत्प्रवृत्तिलाई अगाडि लिएर हामीले आफूले उद्देश्य हासिल गर्ने मात्रै होइन, उद्देश्य हासिल गरेपछि पनि त्यो आफ्नो लक्ष्यबाट प्राप्त भएको उपलब्धिलाई जगेर्ना गर्न त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ।
हाल नेपाली सेनाका हरेक युनिट तथा सब युनिटहरूमा महिला सैनिकको सहभागिता रहेको छ भने उनीहरूको युद्ध क्षमतालाई अभिवृद्धि गर्ने गरी विक्रमसम्म 2074 सालमा महिला गुल्मका रूपमा गोरखकाली गुल्मको स्थापना समेत गरिएको छ। गौरवमय इतिहास बोकेको नेपाली सेनाले आफ्नो प्रमुख जिम्मेवारीका अलावा देशका विविध चाडपर्व, रीतिरिवाज, धर्म, संस्कृति र परम्पराहरूको जगेर्ना गर्ने पहलहरूमध्येको एउटा अभ्यासको रूपमा रहेको छ हरितालिका तीज। हरितालिका तीज महिलाहरूको शक्ति र क्षमताको उत्सव हो। हिन्दू शास्त्र अनुसार श्रावण महिनालाई शुभ र पवित्र महिना मानी भगवान शिवको पूजा आराधना गरिन्छ। यसैलाई निरन्तरता दिने क्रममा देवी पार्वती र भगवान शिवको पुनर्मिलन भएको सन्दर्भलाई प्रतीकको रूपमा लिई नेपाली हिन्दू महिलाहरूले भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म हरितालिका तीज मनाउने गर्दछन्। 4 दिनसम्म मनाइने यो पर्व विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायु र प्रगाढ सम्बन्ध तथा अविवाहित महिलाले असल श्रीमान प्राप्त हुन् भनी पूजा अर्चना र उपवास गर्ने गर्दछन्।
हामीलाई जीवन व्यवहारमा जीवन चलाउनको लागि पनि पारिवारिक संस्थालाई निरन्तरता दिनको लागि त्यहाँनिर हाम्रो परिवारको रथ गुडाउन शक्तिको पनि आवश्यकता पर्छ। त्यसै गरेर परिवारको सदस्य, समाजको कल्याण, राष्ट्रको कल्याण गर्नको लागि त्यहाँनिर कल्याण तत्त्वको पनि आवश्यकता पर्छ। अनि मात्रै सृष्टिले सही अर्थमा निरन्तरता पाउँछ। यो हामीलाई हरितालिका तीजबाट प्राप्त हुने सन्देश भयो।
नेपाली सेनाका विभिन्न सेवामा कार्यरत महिला सैनिकहरूले ब्यारेक घरहरूमा मनाउने विविध चाडपर्वमध्ये नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ मनाउने गर्दछन्।
नेपाली सेनाभित्र भएका महिला सैनिकहरूले तीजको अघिल्लो दिन विभिन्न प्रकारका साथ दरखाने र तीजको दिन विशेष धार्मिक परम्परा अनुसार व्रत बस्ने, पूजाआजा गर्ने, मन्दिर जाने र ब्यारेक हाताभित्र साथीहरूसँग दुःख पीडा सेयर गर्ने, बाँड्ने र नाचगान गरी त्यसरी तीजलाई मनाउने गरिन्छ।
विभिन्न परिकारहरू बनाएर महिला दिदीबहिनीहरू भेला भएर नाच्ने, गाउने, मिठा मिठा परिकारहरू खाने, भोलिपल्ट बिहानै सबेरै उठेर मन्दिर जाने, घर नजिक भएको दिदीबहिनीहरू घर जाने, पल्टन घरमा तीज यसरी मनाइन्छ।
जिम्मेवारी र भावनात्मक प्रतिबिम्बका माध्यमबाट यस हरितालिका तीजमा पल्टन घरले महिला सैनिकहरूलाई आफ्नो कर्तव्य, धर्म, संस्कृति र पारिवारिक परिवेश प्रदान गर्दछ।
तीजमा चाहिँ हामी सबैभन्दा पहिला चाहिँ ड्युटीलाई प्राथमिकता दिन्छौँ। आफ्नो ड्युटी सकिसकेपछि चाहिँ आफूभन्दा जुनियर बहिनीहरू, आफ्नो जोडाहरू र आफूभन्दा सिनियर म्यामहरूसँग हामी बसेर सेलिब्रेसन गर्छौँ, नाचगान गर्छौँ, रमाइलो गर्छौँ।
घरमा चाहिँ अब आफू खुसी फ्यामिलीहरूसँग रमाएर, साथीभाइहरूसँग मठ मन्दिर गएर पूजापाठ गरेर व्रत गरी त्यही अनुसारले मनाइन्छ भनेदेखि चाहिँ पल्टनमा चाहिँ अब मठ मन्दिर गएर व्रतहरू त गरिन्छ, नगर्ने त होइन, तर ड्युटीहरू पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पल्टनमा पनि साथीभाइ जोडाहरू दिदीबहिनीहरूसँग मिलेर रमाइलो गरिन्छ।
तीजको पहिलो दिन दर खाने प्रचलन रहेको छ। नेपाली सेनाका सम्पूर्ण युनिटहरूमा महिला सैनिकहरूलाई ब्यारेक घरको चेलीको रूपमा लिई उक्त दिन दर खुवाउने कार्यक्रम आयोजना गरिन्छ, जसले तीजको परम्परागत मूल्यलाई थप स्वाद प्रदान गर्दछ। आफ्नो घर परिवारदेखि टाढा रहेका विवाहित र अविवाहित महिला सैनिकहरू हरितालिका तीजको दोस्रो दिन हरियो पोशाकको ड्युटीमा रही व्रत बसी सङ्गीहरूमाझ तीजका भाकामा रमाउँछन्। तीजको अन्तिम दिन भाद्र शुक्ल पञ्चमीका दिन भगवान शिवको पूजा आराधना गरी तीजलाई विदाई गर्छन् महिला सैनिकहरू। तीज र यस्ता सामूहिक चाडपर्व र रीतिरिवाजको माध्यमबाट महिला सैनिकहरूबीच मित्रता अझ प्रगाढ हुनका साथै उनीहरूको मनोबल समेत उच्च रहने देखिन्छ।
फ्यामिलीसँग भन्दा पनि अझ यहाँ धेरै दिदीबहिनीहरू जम्मा भएर तिज मनाउनु पाउँदा चाहिँ धेरै रमाइलो हुन्छ। देशका विभिन्न ठाउँ कुना कन्दराबाट हामी लेडिजहरू जम्मा भएर आफ्नो आफ्नो तरिकाले आफ्नो कल्चरहरू साटकाट गरेर यसरी तिज मनाउनु पाउँदा चाहिँ एकदम गौरवान्वित हुन्छु म।
नेपाली सेनामा तीज एउटा उत्सव मात्र नभई यो कर्तव्य, जिम्मेवारी, परम्परा, संस्कार तथा एकताको प्रमाण हो। यस उत्सवले नेपाली सेनामा सह अस्तित्वको भावनालाई अझ बढावा दिइरहेको छ। साथै विविध जातजाति, धर्म, संस्कृति तथा लैङ्गिक समानतालाई विश्वास राख्ने संस्थाको रूपमा पनि परिचित गराएको छ।
ड्युटी पनि भ्याएर दर पनि खाएर बरीलाई चुरा पोते लगाएर छमछम गर्ने हो, बरीलाई चुरा पोते लगाएर छमछम गर्ने हो, बरीलाई चुरा पोते लगाएर छमछम गर्ने हो। अरे सँगै हो छमछम गर्ने हो, बरीलाई छमछम गर्ने हो, सँगै हो छमछम गर्ने हो, बरीलाई छमछम गर्ने हो।